सत्व प्राणी नभइएको यो धर्मलाई पछिका व्यक्तिले देशना गर्न पनि दुर्लभ छ अरे। देशना गर्ने व्यक्ति पनि पाउन दुर्लभ छ। देशना गर्ने व्यक्ति भए पनि त्यसलाई ध्यान दिएर सुन्ने मनन गर्ने व्यक्ति पनि पाउन दुर्लभ छ। किन भन्दा शासन अब ढल्किँदै गयो नि त, शासन ढल्किँदै गयो। शासन ढल्किँदै गएको बेलामा मान्छेको ज्ञानले गहिरो भावले केलाउनको लागि कमजोर हुँदै जान्छ, गहिरो भावबाट बुझ्न कमजोर हुँदै जान्छ। हल्का मात्रै सुन्ने बानी बुझ्ने बानी हुन्छ। अनि पछि पछि हो भने निस्सत्थ निर्जीव धर्म देशना गर्ने व्यक्ति पनि पाउन गाह्रो छ। देशना सुन्ने व्यक्ति पनि पाउन गाह्रो छ। किन भन्दा यो देशना प्रज्ञावानको लागि मात्र हो, प्रज्ञावानको लागि मात्र हो, तण्हावालाको लागि होइन। तण्हाको रुचि धर्म चाहिँ होइन। जब रङ्गुन आइपुग्दाखेरि बल्ल अलिकति पानी फेरिए जस्तो भएछ। प्रज्ञप्तिको बारेमा चाहिँ धेरैले सुन्न सक्छन्, बुझ्न सक्छन्, तर जुन परमार्थ चाहिँ प्रज्ञावान व्यक्तिको लागि मात्र हो। धेरैले के रुचाउँछन्, दान गरेर थोरै थोरै दान गरेर धेरै पुण्य प्राप्त भएर कसो कसो भएको इतिहासहरू, दानको बारेमा, शीलको बारेमा, साथै जातक कथाहरू, पहिलाका इतिहासहरू, पहिला के भएको थियो यस प्रकारका इतिहासहरू यी त धेरैले सुन्न सक्छन्। त्यो चाहिँ जसले पनि सुन्न सक्छन्। योगीहरूले पनि सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा इतिहास एक घन्टा भनौँ, एक घन्टा धर्म देशना गरौँ, कुन चाहिँ सम्झिन सक्नुहुन्छ? बुझ्नुभयो नि? यदि अरूलाई फेरि भनी बताउन पर्यो भने, इतिहास हो भने फेरि भनी बताउन सकिन्छ। जुन असली धर्म हो भने अरूलाई भनी बताउन त कता कता आफैले मनन गर्न पनि गाह्रो भइरहेको छ। तमहरूलाई गाह्रो हुन्छ कि हुन्न? शून्य त धर्म सुन्न बुझ्न गाह्रो हुन्छ कि हुन्न? त्यसो भए नगर्ने। अनि मोगौसयाहरूले अझै त्यहाँभन्दा अलिकति अगाडि बढाएर के भन्नुभएको छ भने, पछि पछि शून्यता धर्म सुन्ने व्यक्ति पनि पाउन गाह्रो छ। किनकि तण्हाका कानले सुन्दाखेरि, अरे ज्ञानका कानले सुन्ने धर्मलाई तण्हाका कानले सुन्दाखेरि सुन्ने व्यक्तिलाई रस नभए जस्तो हुन्छ। किन भन्दा उनीहरूको ज्ञानले भेटेन। बुझ्नुभयो नि? नुन नहालेको तरकारी खानुभएको छ, कस्तो हुन्छ? नुन नहालेको तरकारी जस्तै खाँदाखेरि केही रस नभेटे जस्तो हुन्छ। त्यस्तै ज्ञानलाई अगाडि नसारिकन सुन्ने हो भने शून्यता धर्म सुन्दाखेरि रस नपाए जस्तो हुन्छ। किन भन्दा आफूलाई त्यो क्लेशले पुरेको छ, क्लेशले पुरेको छ, ज्ञान अगाडि आउन सक्दैन। ज्ञान अगाडि आउन नसक्दाखेरि धर्म देशना रस नभए जस्तो हुन्छ। अनि रस नभए जस्तो भयो भने के हुन्छ? सुन्दा सुन्दै अल्छी लाग्छ। अल्छी लाग्यो भने अनि मन टोलिन थाल्छ। अनि मन टोलिन थाल्यो भने अझै भ्याउनु भएन। हेर्नुहोस् है, अझै भ्याउनु भएन, उठेर हिँड्न पनि भएन, अझै भ्याउनु भएन। त्यस्तो पनि हुन्छ कि हुन्न तपाईँहरूलाई?
त्यस्तो पनि हुन्छ कि हुन्न? र अनि किन चाहिँ सत्य धर्म सुन्नमा कमजोर भएको त भन्दाखेरि, जस्तै अनाथपिण्डिको वाद सूत्रमा अनाथपिण्डिकको अन्तिमको धर्म देशना, त्यो देशना सुनेर अनाथपिण्डिकको स्वर्गवास हुन्छ। अन्तिम देशनामा अनाथपिण्डिकलाई सिधै अरहन्त हुने देशना गरिदिनु भएको थियो सारीपुत्रले। तर अनाथपिण्डिक धर्म सुन्दा सुन्दै उहाँलाई पीर पर्यो। धर्म सुन्दा सुन्दै पीर पर्यो। धर्म सुन्दा सुन्दै पीर परेर त धर्म देशना सकिँदाखेरि आँसु बर्ती झार्नुभयो। र आनन्दले त कुरो बुझ्नु भएन, होइन गहपति के भयो तपाईँलाई? अब म मर्न पर्ने भयो भन्ने त्यो चिन्ताले त रुनुभएको होइन, त्यो चिन्ता छैन भन्थे। एक दिन अवश्य मर्ने नै हो, समय आयो भने मर्नै पर्छ। त्यस कारणले म समय आयो भने मर्नै पर्छ भन्नेलाई मैले पहिले मनन गरिसकेको हुँदा मलाई त्यो चिन्ता छैन। त्यसो भए मृत्यु पश्चात म कहाँ पुग्छु भन्ने त्यो चिन्ता हो भन्दा अनाथपिण्डिकले होइन भन्थे। मृत्यु पश्चात म कहाँ पुग्छु भन्ने मलाई त्यो चिन्ता छैन, किन म जताभावी नपुग्नको लागि पहिले मैले आफ्नो काम गरिसकेको छु। उहाँलाई मरेर कहाँ पुग्छु भन्ने त्यो चिन्ता छैन, किनकि उहाँले पहिले आफ्नो काम पुरा गरिसक्नु भएको छ।
छैन भन्तेजी।
मरेपछि छोराहरूले मलाई कुनै यताउता दान गरिदिएर पिण्ड दिएर चाहिँ मलाई तार दिन्छन् कि भन्ने त्यो आश हो त?
होइन भन्तेजी।
आफू आफूलाई चार अपायबाट पहिले उहाँले बचाउने काम गरिसक्नु भएको छ। अकुशल छैन, अकुशल कम्ती छ, कुशल पुण्य धेरै छ। त्यसो हुँदा मरेर म कहाँ पुग्छु भन्ने मलाई त्यो चिन्ता पनि छैन। अब यो धन सम्पत्ति सम्पूर्ण छोडेर जान पर्ने भयो भन्ने त्यो चिन्ता हो, त्यो पनि होइन। परिवार छोड्न पर्ने भयो भन्ने चिन्ता हो भन्दा पनि होइन। अन्तिम जेतवन विहार छोड्न पर्ने भयो भन्ने चिन्ता हो भन्दा पनि होइन। भगवान प्रमुख सङ्घहरूलाई छोडेर जान पर्ने भयो भन्ने चिन्ता पनि होइन। तर उहाँलाई त्यो चिन्ता के को भयो, किन रुनुभयो भन्दाखेरि धर्म यति गम्भीर धर्म रहेछ, मैले कहिले सुन्न पाएको थिइनँ अरे। फेरि त्यस्तो धर्म देशना अनाथपिण्डिकले त्यत्रो जेतवन विहार दान गरेर दिनौँ विहार जानुहुन्थ्यो, दिनको 2-3 चोटि। त्यो खाले धर्म देशना कहिले सुन्नुभएको रहेनछ। यो धर्म देशना ज्ञानमा अज्ञानताले थोरै मात्रै पुरेको रहेछ भने अरे, जस्तै आगाको रातो कोइलोलाई यसो खरानीले माथि माथि मात्रै पुरेको छ भने हेर्दा आगाको कोइलो त देखिन्न, खरानीले अलिकति पुरेको छ भने यसो हावा लाग्दिँदाखेरि या त्यसलाई फु गरेर फुक्दिएर खरानी उडाइदिने बित्तिकै त्यो रातो कोइलो भएर आउँछ। त्यस्तै आगाको कोइलो जस्तो ज्ञान तेजिलो भएर ज्ञानमा माथि माथि मात्रै अज्ञानताको बोक्रोले छोपेको व्यक्ति हो भने यो धर्मदेशना सुनिसक्दाखेरि त्यो अज्ञानता टाकटुक्कै हटेर त्यो भित्रको ज्ञान जागेर आउँथ्यो र सिधै अरहन्त हुन्थे। यदि ज्ञानमा अज्ञानताको बोक्रो अलि मध्यम रूपमा बाक्लो, अलि बाक्लो थियो भने यो धर्म राम्रो ध्यान दिएर सुन्ने भने ती व्यक्ति स्रोतपन्न सकृतगामी अनागामी सम्म हुन सक्थे।
यदि अलि धेरै नै पुरेको छ भने पनि यो धर्म सुन्ने भने ती व्यक्ति स्रोतापन्न सम्बन्ध हुन्थे। अहिले यति उत्तम धर्म, यति उत्तम धर्म छँदा छँदै किन सम्पूर्णको अगाडि नपस्किदिनु भएको? किन धर्म पस्किनको लागि लोभ गर्नुभयो? आजसम्म मैले सुन्न पाएको थिइनँ। धर्म के गर्नलाई अरे? पस्किनलाई। धर्म के पस्केको भन्ने जान्नुहुन्छ? के हो भन्नुहोस् त? अहिले उपासिकाहरूले यसो थालमा भात हाल्देर दिएकोलाई भात पस्केको भन्नुहुन्छ होला। भाँडाकोलाई बाहिर निकालिदिएर राखिदिएको होला, पस्केको होइन त। सही धर्मलाई बाहिर प्रचारमा निकालिदिएको, के गरेको हो? पस्केको। अनि त्यस कारणले मेरा आँसु झरेका हुन्। आखिरीमा भए पनि मैले यति गम्भीर धर्म सुन्न पाएँ। म सुन्नमा ढिलाए भनेर आफू आफूलाई चित्त नबुझेर आँसु आएका हुन्। हे भन्ते, म एउटा माग गर्दछु, यति गम्भीर धर्म यसरी नलुकाइदिनुहोस्। जो थियो तमहरूको भण्डारमा सम्पूर्ण छ, भित्रै नराखिदिनुहोस्, जनता समक्ष पस्किदिनुहोस्। यो मेरो आखिरी बिन्ती हजुरमाथि भनेर सारीपुत्रमाथि उहाँले बिन्ती चढाउनुहुन्छ। सारीपुत्रले भन्नुहुन्छ, हे गहपति, त्यतिखेर अलिकति इज्जतदार व्यक्तिहरू, खानदानीय व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरि अनाथपिण्डिक भनेर डाइरेक्ट नामले बोलाउँदाखेरि अलिकति ठडौली शब्द जस्तो मान्थे। गहपति, गृहपति भनेको पालीमा गहपति। ए गहपति, भगवानले धर्म कहिले पनि लुकाएर राख्नुहुन्न। धर्म कहिले पनि लुकाएर राख्नुहुन्न। भगवानले सबैलाई पस्किदिनुहुन्छ। तर पस्किदिँदाखेरि पस्किने नियम त छ नि। जस्तै एउटा घरमा एउटा परिवारले अब केही खाना पस्केर खान पर्यो भने भर्खरका साना 1-2 वर्षका बालबालिका र घरका ठुला मान्छेले खाने एकै नासे हुन्छ त। सानालाई थोरै पस्किदिन पर्यो, ठुलालाई धेरै पस्किदिन पर्यो। अझ भर्खर 5-6 महिना कटेर यसो लिटोबाट यसो सुरु गरिदिनु व्यक्तिलाई लिटो जस्तो बनाएर नरम बनाएर जिब्रामा चटाउँदै खिलाउन पर्यो। अब ती व्यक्तिलाई आफूले खाने घाँस मुखमा हालिदिने भने कस्तो हुन्छ अरे? चबाउन पनि भएन, निल्न पनि। आफूले खाने घाँस जस्ता अब त्यत्रा व्यक्तिलाई कोच्याइदिउँ त यहीँ अड्किन्छ। उस्तै भएर सास फेर्न गाह्रो हुन्छ। त्यसो हुँदा जसले जति लिने क्षमता छ त्यसलाई त्यति नै भगवानले दिनुहुन्छ। उसको क्षमता अनुसारले भगवानले सबैलाई पस्किदिनु भएको छ। त्यसो हुँदा क्षमता अनुसारले लिन सक्छन्। अनाथपिण्डकले भन्थे, त्यो कुरा त म मान्छु नि। अहिले जस्तै मेरो आखिरी समय भइरहेको छ, एक दिन भगवान पनि परिनिर्वाण लिनुहुन्छ। भगवान परिनिर्वाण लिइसक्नुभयो भने अब यो शासन पछि भविष्यमा कतिसम्म रहन्छ? अहिले भगवान जीवित छँदाखेरि भगवानले कसको घाँटी कत्रो छ त्यो छर्लङ्ग देख्नुहुन्छ र त्यही अनुसारले घाँस दिनुहुन्छ। पछि भगवान परिनिर्वाण भएपछि यसले कत्रो लिन सक्छ भन्ने देख्ने भगवान जस्तो जान्ने कोही पनि हुँदैनन्। कोही पनि हुँदैनन् भने तिनलाई अब आफूले पस्किदिँदाखेरि ए सानै छ लिन सक्दैन होला भनेर थोरै राखिदियो, बिचरा उसले लिन सक्ने धेरै थियो, अब धेरै थियो। जस्तै अहिलेको जस्तो धर्म देशना सुनेर सिधै छर्लङ्ग बुझ्ने व्यक्ति हो, तर त्यो व्यक्तिलाई दान र शीलको बारेमा मात्रै भनेर समय सकियो भने अब उसले त्यति मात्रै बुझ्यो। उसको बुझ्ने क्षमता त प्रज्ञासम्मको थियो। धर्म देशनामा प्रज्ञासम्म देशना नगरिदिँदाखेरि उसले जुन उसको क्षमता अनुसारको धर्म लिन पाएन भने अब त्यतिमै ऊ रल्यो भने त्यो व्यक्तिको भविष्य कस्तो भयो? बुझ्नुभयो नि?
बुझ्यौँ भन्ते।
भगवानले जस्तो अब यसले यति लिन सक्छ भन्ने कुरा अरूले जान्दछन् त। अब भगवानले दारुचेरीहरूलाई दिठे दिठ मुत भविष्यति, सुते सुत मुत भविष्यति। अब त्यसलाई भाषामा भनौँ, देख्यो भने त्यतिमै देखेकैमै अडिनु, देखेबाट उता अगाडि कटेर नजानु। अहिले भनेको बुझ्नुभयो?
बुझ्यौँ भन्तेजी।
देख्यो भने के अरे?
देखेमै अडिनु भन्ते।
देखेकैमा अडिनु भनेपछि आरमण ठोक्यो, रूप आरमण देख्ने मन उत्पत्ति भयो, सकियो।
कति भयो?
को हो भन्नेतिर
नजाने भन्ते।
नजाने। अहिले तपाईँ हामीले देख्दाखेरि देखेकैमा अडिन्छौँ कि व्यक्तिमा जान्छौँ?
व्यक्तिमा जान्छ भन्ते।
देखेको परमार्थ व्यक्ति प्रज्ञप्ति। हामी जुन परमार्थ देखिन्छ तर प्रज्ञप्तिलाई लिइन्छ। प्रज्ञप्तिलाई लिने बित्तिकै लिएको गल्ती भयो कि भएन?
भयो।
देख्यो, देखेकैमै अडिनु, को हो भन्ने व्यक्तिमा नजानु। मान्छे हो कि पशु हो कि त्यता पनि रूप आराममा ठोक्यो, देख्ने खन्द भयो त्यतिमै। शब्द ठोक्यो, सुन्यो, सुनेमै अडिनु। अहिले अब धर्म देशना हुँदै गर्दाखेरि सबैले सुन्नुभएको छ कि छैन?
सुनेछौँ भन्तेजी।
कसको आवाज जस्तो सुन्नुभएको छ? अब
आत्माको आवाज
बाटोमा या काम गर्दा आफूभित्र काम गरिँदैछ, बाहिरबाट ए के गर्दै हुनुहुन्छ भनेर आफूले चिनेका आफ्ना साथी आयो भने उसलाई पछि फर्केर नहेरिकन फल्नु हो भनेर चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिनिन्छ भन्तेजी।
कानमा ठोकेको के हो? शब्द हो।
शब्द।
मनले लिएको के हो? व्यक्ति।
व्यक्ति हो।
मनले लिएको के हो?
व्यक्ति हो।
कानमा ठोकेको शब्द। सुनेकैमा अडिनु भनेदेखि के को आवाज, कसको आवाज, मान्छेको, पशुको इत्यादिको त्यता सम्म नजानु हो। यसरी गन्ध भयो गन्धमै अडिनु, रस भयो रसमै अडिनु, कायमा फट भयो ठोक्यो कायमै अडिनु, मनमा सोचा एउटा मन भयो त्यसैमै अडिनु। तर अनाथपिण्डिक त्यसमै अडिन, अनाथपिण्डिक होइन दारुचिरी हो, त्यसमै अडिन सक्दाखेरि त्यही अरहन्त हुनुहुन्छ भगवानको शासनमा क्षिप्र भिन्न अरहन्त। तर दारु चिरियालाई देशना गरे जस्तो अरूलाई हुन्छ?
हुँदैन भन्तेजी।
अरूलाई हुँदैन। अरूलाई त यस्तो देख्ने बित्तिकै ए फल्नु, त्यतिमै कहाँ अडिन्छ र? यस्तो देखेपछि यसो हाँस दिन पनि पर्यो, टाउको हल्लाइदियो भने हल्लाइदिनु पर्यो, ए कहाँदेखि आउनुभयो त भनेर बाहना पार्नु छ भने पनि पारिदिनै पर्यो। अडिन सकिन्छ त? त्यो दारु चिरिवाला मात्रै हो। त्यही भएर भगवानले कसको क्षमता कति छ त्यति दिनु सक्नुहुन्छ, उहाँले जान्नुहुन्छ, अरूले जान्दैनन्। त्यसकारणले भन्थे पछि पछि आउने पनि पारमी भागी व्यक्ति हुँदैनन् भन्न सकिँदैन। पारमी भागी व्यक्ति कति छन्, ज्ञान तेजिला भएका व्यक्ति कति छन्। अनि साधारण व्यक्तिले यी चाहिँ पारमी भागी हुन्, ज्ञान तेजिला हुन्, यिनले गहिरो गम्भीर बुझ्न सक्छन् भनेर अड्कल्न सक्दैनन्। अनि त्यो बेलामा बुझ्न सक्दैनन् होला भनेर दानशील यसो जातक कथाहरू भनिदियो सकियो, दानशील जातक कथा भनिदियो सकियो।
अनि देशना अहिले पनि त्यही फेरि पनि त्यही भयो भने जुन उसले अरहन्त हुने ज्ञानको क्षमता भएका व्यक्ति छन् भने उनको लागि नोक्सान भयो कि भएन?
भयो भन्ते।
त्यसो हुँदा भन्थे जसले जति लिन सक्छ लिन्छन्, तर यस्ता धर्म पनि नलुकाइदिनु होला, पस्किदिनु होला। धेरैमा एकजना छर्लङ्ग बुझ्न सक्ने छन् भने तिनको लागि कति हो कति कल्याण भयो। सुनिसक्दा समाधिठी हुन सक्छन्। अनि सारीपुत्रहरूले पनि त्यो कुरालाई स्वीकार्नुहुन्छ र अनाथपिण्डकलाई हुन्छ गहपति भनेर वचन दिनुहुन्छ। अहिले भगवानको शासन पनि 2500 वर्ष नागेर आयो, 2600 को लगभगमा पुगिसक्यो। मनुष्यको आयु पनि यो घट्दो अवस्थाले गर्दा अहिले 75 जतिमा मात्रै चलिरहेको छ र जति घट्दो अवस्था हुँदैछ बढ्दो क्लेशहरू धेरै भइरहेको छ। अहिले सुन्नु अहिले बिर्सिन पुगिन्छ। राम्रो कुरा सुनेर बिर्सिने बानी हुन्छ, नराम्रो कुरा सुनेर बोकेर लाने बानी हुन्छ। धेरै जसोको राम्रो र नराम्रो बोकेर लानेमा के धेरै छन् होला?
नराम्रो धेरै छ भन्ते।
मैले बाहिरकालाई भनिनँ, यहाँकालाई। राम्रो र नराम्रो बोकेर लानेमा के धेरै छन्?
नराम्रो छ भन्तेजी।
पक्षपात गरेर पनि भएन नि। र कसैले केही नराम्रो भनिदियो भनेदेखि त्यो कुरो कति दिनसम्म पनि बिर्सेका हुन्नन्। दुईजना मान्छे भेट भयो, तिनजना मान्छे भेट भयो भने ए फल्नाले यसो भन्थ्यो नि, कहिले न मैलेको पनि सम्झिन सक्छन्। राम्रो कुरा चाहिँ बिर्सिहाल्छन्। किन भन्दा यो घट्दो कल्प हो, बढ्दो क्लेश छ र त्यही मध्येमा पनि क्लेश धेरै भएको मध्येमा पनि पारमी भागी व्यक्तिहरू पनि हुन्छन्। बुझ्नुभयो नि?
बुझ्यौँ भन्ते।
पारमी भागी व्यक्तिहरू पनि हुन्छन्। कसले कस्तो कस्तो पारमी लिएर आउनुभएको छ कसैलाई थाहा छैन। त्यही भएर मगोसयारोले शून्यत धर्म देशना गर्न पनि अति दुर्लभ छ। पछि पछि शून्यत धर्म देशना गर्ने व्यक्ति पनि पाउन गाह्रो छ। शून्यत धर्म साँच्चै श्रद्धा राखेर सुन्ने व्यक्ति पनि पाउन गाह्रो छ। त्यसो हुँदा मैले शून्यत धर्म देशना गर्छु मगोस्यारोले। यदि रुचि भए पनि सुन्नु, रुचि नभए पनि सुन्नु। रुचि भएको छैन भने पनि बिरामी भएको बेलामा टाइफाइडहरू इत्यादि भएर जिब्रामा सम्पूर्ण ल्याउले छोपेको अवस्थामा जिब्रामा जे खाए पनि रस पाएको हुन्न नि त, स्वाद पाउँछ त। यदि शून्यत धर्म देशना गर्दा भित्रबाट स्वाद पाए जस्तो भएन भने क्लेशका किराहरूले सताएका छन्। जस्तै कोरोनाले भेटेका व्यक्तिले गन्ध पनि पाउँदैन, स्वाद पनि पाउँदैन। त्यस्तै क्लेश रूपी कोरोना धेरै छ भने पनि सत्य धर्मलाई स्वाद पाउँदैन, पाउँछ त?
पाउँदैन भन्ते।
र त्यसलाई निरन्तर धर्म सुन्दै धर्म सुन्दै गयो। धर्म भनेको औषधि हो। धर्म भनेको के हो?
औषधि हो।
ती स्वाद नपाउनेको लागि धर्म तितो हुन्छ। यदि कुनै हास्य व्यङ्ग्य गर्दै हँसाउँदै भन्यो भने मान्छे खुसी हुँदै सुन्छन् नि, तर सत्य धर्म गम्भीरताले भन्यो भने कसैलाई निद्रा लाग्छ, अल्छी लाग्छ, सुन्न जागेर चल्दैन। यदि चलेन भने ए यतिखेर क्लेशका किरा धेरै छन्। क्लेशका किरा धेरै हुँदाखेरि स्वाद पाउन सके छैन। तर यो धर्मको औषधि निरन्तर सेवन गर्दै जाने भने क्लेशका किरा कमजोर हुँदै गएपछि फेरि सही प्रकारको स्वाद पाइन्छ मगोस्यारोले। त्यसो हुँदा यो धर्म सुन्न इच्छा भए पनि सुन्नु, इच्छा नभए पनि सुन्नु। स्वाद पाइएको छैन भने के मनन गर्न पर्यो? क्लेशका किरा धेरै भएर बुझ्नुभयो नि, बिमारीको जिब्रो जस्तो भएर हो। सन्चो हुँदै गएपछि त जे पनि स्वादिष्ट भइहाल्छ। हो, त्यसो हुँदाखेरि सुन्नु। भगवानले पनि शून्यत लोको अवेखन्तो मच्चु राजा नपश्यति, शून्यत लोको अवेखन्तो मच्चु राजा नपश्यति। जसले, जुन व्यक्तिले शून्यत लोकलाई देख्छ त्यो व्यक्तिलाई मृत्युले देख्न सक्दैन। अलिकति अगाडि बढो है। जुन व्यक्तिले शून्यत लोकलाई देख्छ त्यो व्यक्तिलाई मच्चु राजा नपश्यति, मृत्युराजले देख्न सक्दैन। अब शून्यत लोकलाई देख्यो भने त्यो व्यक्तिलाई मृत्युराजले देख्न सक्दैन। शून्यत लोक भनेको, शून्य भनेको के हो? प्रथम त्यो बुझ्नु पर्यो नि त। शून्य दुई प्रकारको बुझिराख्नु होला। शून्य कति प्रकारको?
दुई प्रकारको।
एउटा निसत, नितत्थ, निसत्त, निर्जीव, एउटा शून्य। निसत्त निर्जीव। निसत्त निर्जीव भनेको कुनै सत्व प्राणी नभइएको परमार्थ धर्मलाई भनिएको। निसत्त निर्जीव भइएको के हो त भन्दा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड। के हो पञ्चखण्ड भन्दाखेरि योगीहरूले केलाई बुझ्नुहुन्छ? अहिले यहाँ पञ्चखण्ड कुन हो भनेर यदि सोध्ने भने तपाईँहरूले बताउनु पर्यो भने कुनलाई बताउनुहुन्छ? पञ्चखण्ड। चक्षुम च रूपे च उपेजति चक्षु विज्ञान तीर्णम संगति फसो फस पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादान, चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान। टेबलमा देखिँदाखेरि प्रज्ञप्ति देखियो। अहिले यो टेबलमा देखिँदा के देखियो? प्रज्ञप्ति देखियो। यो आकारलाई देख्नुभयो नि त, जुन त्यहाँ के मात्रै छ हो, त्यो परमार्थमा के के छ? रूपखण्ड एउटा छ, नामखण्ड चारवटा छ, यिनी पञ्चखण्ड परमार्थ मात्रै छ। तर हामीले देखेको छ यहाँ टेबलमा गिलास, प्रज्ञप्ति। भन्नुभयो नि, प्रज्ञप्ति देख्ने बित्तिकै त्यो सत्व प्राणीमा गयो। प्रज्ञप्ति हटाएर परमार्थ देख्ने बित्तिकै निस्सत्त निर्जीव भयो। हो, यो निस्सत्त निर्जीव भयो भने प्रथम शून्य मिल्यो। बुझ्नुभयो? अलि योगीहरू बुझ्नुभयो? अलिकति धर्म अलिकति गहिरेर आएको छ है, अलिकति गहिरेर आएको छ। अहिले जुन रूप आरम्भण र आँखा दुईटाको कारण जुटेर देख्ने खण्ड आँखामा उत्पत्ति भयो। तर हाम्रो ध्यान चाहिँ सधैँ कहाँ देखेछ त्यहीँ प्रज्ञप्तितिरै जाने ध्यान छ। अहिले यहाँ देख्नुभयो प्रज्ञाश्री भन्तेलाई देख्नुभयो भने कहाँ देख्नुभएको छ? यहाँ पलङ्कमा। भन्नुभयो नि, पलङ्कमा देख्ने बित्तिकै यहाँ प्रज्ञाश्रीलाई देख्नुभयो। आँखामा देख्ने खण्ड उत्पत्ति भयो भन्ने बित्तिकै प्रज्ञाश्री भन्ने छैन। पलङ्कमा देख्ने बित्तिकै कसले देखेको? मैले। आँखामा देख्ने खण्ड भएको हो भन्ने बित्तिकै म भन्ने छैन। निस्सत्थ निर्जीव भनेको त्यो हो। अहिले बुझ्नुभयो? अहिले शब्द कानमा ठोकिन्छ, कानमा ठोकेर उत्पत्ति भएको सुन्ने खण्ड पनि कहाँ हुन्छ? कानमा। तर हाम्रो धेरै जसो के छ, शब्द कताबाट आयो, के को आवाज हो, कसको बोली हो, पहिल्यै सत्व प्राणीतिर ढल्केको हुन्छ। भन्नुभयो नि, सत्व प्राणीतिर ढल्किने बित्तिकै प्रज्ञप्तिमा गयो। सुनेको खण्डतिर ध्यान गयो भन्ने बित्तिकै परमार्थमा गयो।